आज चाहिँ म कुरा गर्दैछु इपिएस अर्थात् अर्निङ पर सेयरको विषयमा। के हो त इपिएस भनेको? यो भनेको चाहिँ कुनै पनि कम्पनीको प्रति किता आम्दानी, भनौँ न एक किता सेयरले चाहिँ कति आम्दानी गरिरहेको छ त्यसको मापन भनेको चाहिँ इपिएस अर्थात् अर्निङ पर सेयर हो। उदाहरणसहित भन्ने हो भने मानौ एउटा एक्स भन्ने कम्पनीको आउटस्ट्यान्डिङ सेयर, टोटल सेयर चाहिँ 1000 किता छ। अब यो कम्पनीले 20,000 आम्दानी गर्यो, त्यो मध्ये मानौँ कि 15,000 रुपियाँ त्यो कम्पनीको खर्च भयो भनेदेखि यो कम्पनीको खुद नाफा भनौँ न नेट प्रफिट चाहिँ कति हो त? 5,000 भयो, हैन? अब त्यो 5,000लाई 1000ले भाग गर्दा कति आउँछ? 5 रुपियाँ आउँछ। यो चाहिँ यसको के हो त? कम्पनीको इपिएस हो। अर्थात् एक किता सेयरले चाहिँ कति रुपियाँ कमाइरहेछ त्यो एक्स भन्ने कम्पनीको? 5 रुपियाँ कमाइरहेको रहेछ। तपाईँसँग त्यो कम्पनीको सेयर एक किता छ भनेदेखि तपाईँले कति कमाइरहनु भएको छ? 5 रुपियाँ कमाइरहनु भएको छ। अब तपाईँलाई 50 रुपियाँ कमाउन कति किता सेयर चाहियो त? 10 किता चाहियो, हैन? यो भने चाहिँ कम्पनीको के हो त? इपिएस हो। यस्तै विविध वित्तीय जानकारीका निम्ति हाम्रो वित्तीय साक्षरता च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।